हाम्रो चाहिँ एकदम यो चाहिँ हाम्रो साथीले नै भन्छ, मैले भन्दा पनि यहाँभरिमा एकदम डिजर्भिङ। साथी भनिदेऊ, तिमीले भनिदेऊ त। देऊ, देऊ।
हामीले चाहिँ अब होइन एकदम डिजर्भिङ पर्सन फेरि।
ढुक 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 ढुक।
त्यो चाहिँ हामीले होइन राइडरहरू अनि एउटा हुन्छ नि गर्छु भन्नेवाला चाहिँ हामीले रोजेछौँ, फेरि तिमीहरूलाई दिएन, सबैले दिन पनि सकिन्न नि त होइन।
सक्दैन यार केटा, सरी यार।
त्यसको लागि चाहिँ एकदम होइन एकदम डिजर्भिङ भएको भएर चाहिँ म हामीले दिन लागेको।
ल दादाको फेस हेर्न लागेको पनि 9 दिन भइसक्यो है गाइस, 9 दिन भइसक्यो है। होइन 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 होइन। आजको भ्लगको सुरुवात यसरी नै हुन्छ। सबैजनालाई मन दिने सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइस। कलुवा कस्तो छ? यस, हामी चाहिँ जाँदैछौँ। पहिला हिजो आउँदाखेरि ढिलो भएको थियो, 2 बजेको थियो। हामी जाँदैछौँ बिहाइन्ड the bar मनाइको क्याफेमा। हामी चाहिँ आइसकेको छौँ वर्कसपमा गाइज, हामी चाहिँ आइसकेको छौँ। अनि यहाँ चाहिँ अब सबै राइड गएको बाइकहरू म तपाईँहरूलाई सबै देखाउनेवाला छु के कस्तो भएको छ भनेर। अब राइड त्यत्रो दिन भयो नि त, अनि बाइकहरू चाहिँ टोटल्ली बनाउन पर्ने छ, सँगसँगै मेरो पनि बनाउन पर्ने छ। बुटोलको बाइक। हजुर बुझेन, म त भोलि कि पर्सि। तिमी? ल आज बुटोल जाँदैछ नि हाम्रो सुजल, कस्तो भयो पुरै राइडको बारेमा यसो छोटो मिठो भन्नुपर्दा?
बवाल भयो। खै कसै कसैले धोका दियो किन मलाई।
कसले दियो दोस्त?
ऊ त्यही छ नि कालो सर्ट लाउने।
ए अँ,
बक्चोदी नहान है, बक्चोदी नहान। हिजो
के कुरामा धोका दियो भन, मनमा लागेको त खोल्न पर्छ।
चप्पल लागेन फेरि।
भर्खरै मिजुले लिएर गयो हो अर्को चप्पल।
हिजो चप्पलको कुरामा झगडा पर्न लाग्यो।
भक्कु अब चप्पल मेरै लगाइसक्यो अनि मैले नलाम अब।
म खाली खुट्टा घर गएको, यति नै माया नगरेको मलाई।
होइन कि त्यस्तो।
ए खाली खुट्टा घर है?
खाली खुट्टा घर।
अनि
बुद्धि नकआउट।
अँ। लाङ्ग्री थोरै छोटो मिठो भन्न पर्दाखेरि यस।
राइड चाहिँ बवाल भयो, सबैजना सेफली आयो है।
अँ
हिजो अब हल्का फुल्का हामीले हाम्रो ग्रुपले चाहिँ अलि कष्ट नि भोगियो, त्यही अनुसार रमाइलो पनि फेरि त्यस्तै भयो कि।
कष्ट रमाइलो हो, फेरि सेफली आएको सबैभन्दा हामी नै होला है।
हामी नै सेफली आइयो, त्यो सबै गन्तव्यमा आइपुग्यो, त्यो नै सबभन्दा ठुलो कुरा।
अँ
कसैलाई ठुलो चोट लागेन, केही भएन, राइड चाहिँ सक्सेसफुल भइसकेको छ हाम्रो चाहिँ होइन।
अँ यस हो नि।
अब आज के के हुन्छ हल्का फुल्का, हिजो धेरै नै लेट आइएको थियो, रमाइलो भयो।
खास हामी हिजो नै सबैजना भेट्ने कुरा भइरहेको थियो गाइस। अनि कस्तो भयो भन्दा आउँदाखेरि 2 बजेको थियो, अनि कोही कता कोही कता नि भइयो। अनि आज चाहिँ हामी सबैजना राइड गएको जति बसेर सल्लाहहरू हुनेवाला छ, अनि के कस्तो भयो भनेर अहिले के के हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। प्रजल कस्तो भयो?
राइड त बवाल भयो, अब बवाल त बवालै भनौँ होइन।
बवाल भयो दोस्तको राइड है।
अब कोही कोहीले चाहिँ अब इन्डिङमा आएर अलिकति घात जस्तो गर्यो होइन।
अह
अनि अरू भन्दा नि अब बाइक चाहिँ अलिकति त्यस्तै त्यस्तै भयो।
अँ
अब जे भए पनि अब बाइक चलाउनु त पाइरहेको थियो, त्यो मतलब भएन।
अँ विल्स ट्राभलर दाइलाई केही छोट?
तर विल्स ट्राभललाई चाहिँ एकदम धेरै धन्यवाद मनैबाट।
अँ
उस दाइको GR7 चाहिँ अझसम्म मैले चलाएको GR7 चाहिँ सबभन्दा बेस्ट, त्यो चाहिँ बबाल
यस, त्यो त हो है, त्यो हामी सबैलाई थाहा भएको नै कुरा हो। राम्रो छ दाइको बाइक। अनि कलुवा कस्तो भयो?
हजुर। बवाल भयो नि मलाई त।
अँ
निशब्द छु म त यो रात।
निशब्द।
तिम्रो र सुजलको भनेपछि कन्ट्रोभर्सी चलाउन पर्ला जस्तो छ अब भ्लगमा।
चल्नै पर्छ। कहाँ गयो सुजल?
अँ ल यहाँ अब कन्ट्रोभर्सी चल्ला जस्तो छ। बुद्धि भाइ पनि आएर यहाँ बाइक बनाउँदैछन्, यहाँ बाइकहरू सबै हेर्न पर्ने छ गाइज। ल यस्तै छ है त माहौल। ल तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ। औ भ्याक्स दादा, ल उता म दाइको भ्लगबाट भर्खरै छुट्टिएर आउँदै हुनुहुन्छ है। खै चस्मा खोल्नु त दादा।
चस्मा नखुलो मलाई भाइ।
हो र, नाम मेरो सेरे, आँखा डेरे डेरे।
डेढे डेढे।
ल यस्तै चलिरहेको छ। ऊ चिम्से छ त्यहाँ। यहाँ यसो रमाइलो गर्नु पर्ला जस्तो छ।
अब 6 बजेसम्म हो।
यहाँ यसो भ्याक्स दाइ, यसो रमाइलो गर्नु पर्ला जस्तो छ भ्याक्स दाइ। यिनी हजुरको वान साइडेड, हजुरले यसो दिन पर्यो त कसरी हुन्छ यसो?
यो दिन दिन मिल्ने त समातेरै च्याप्पै दिइहाल्छ।
हजुरले यसो दिन पर्यो त कसरी हुन्छ यसो?
यो दिन दिन मिल्ने त समातेरै च्याप्पै दिइहाल्छ।
ए हिजो धन्न दाइहरू भेटेर सजिलो भयो।
त्यो त एकदम होइन दाइ, इन्टरभ्यूमा पनि भनिदिएको मैले।
ए हो, के भन्यो?
सिजन दाइ त बोका हो भनेर इन्टरभ्यूमा पनि भनिदिएको मैले।
ए हो, के भन्यो?
सिजन दाइ त बोका हो भनेर।
सिजन दाइहरूले गर्दा हिजो एकदम सजिलो भयो मलाई।
भाइ चाहिँ कस्तो भयो भन्दा रातिको टाइम भएको थियो ब्याक्स दाइ, रातिको टाइम भएको थियो, आउँदाखेरि यताउति भयो नि त। अनि दाइ चाहिँ पहिले नै दाइको काण्ड दाइले गाइस हामीले दाइले भ्लग बनाउनु भएको थियो, ल म दाइको त साथी हो नि त म गुरुङ दाइ, ल म गएँ म, अनि अन्त भिडियो जाने होइन भनेको त नभनिकन हिँडिदिएको दाइ त हामीलाई कागबेनीबाट।
2 दिन अघि।
त्यहाँ अनि कहाँ सबले अनि कसले बाइक फालिदिन्छु रे, कोहीले बाइकको चाबी लगाइदिन्छु रे, कोहीले के हावा फालिदिन्छु के के भनेर, अनि त्यो भएर अनि चुप लाएर हिँड्दै।
अब त्यो त चल्लिन भन्दा यता लोल्ली ठिक भयो भनेर हिँड्नु भयो दाइ। अनि हिजो भाइ अब हामी कता कता भइएको थियो, त्यो सँगै आइयो हामी होइन, त्यस्तो गाह्रो भएन भनौँ न। यसो बाइकले प्रब्लम दिए पनि हामीलाई धक्का सक्का सबै हान्न आउँछ, ड्याङडुङ बनाउन नि मिल्छ। बिचमा मेरो बाइकले पङ्चर भएको थियो।
पानीले गर्दा मात्रै ढिलो भयो, नत्र हामी चाहिँ फर्स्ट हो।
हामी फर्स्ट नै हुन्थ्यौँ होला। जस आनन्द तरिकाले रमाइलो गर्दै गर्दै आइयो।
You don't care about it, about the guys I've seen before. When I lead you to the dance floor, you should know I hope for more. And there's a side of me I don't know if I'm willing to let go. If I seem to be distracted, I will not put on a show. Time flies when you chase it. Oh, oh, oh.
यहाँ चाहिँ एकदम धमाधम यहाँ सम्मान कार्यक्रम हुँदैछ गाइज। यो चाहिँ हामी अब टोकन अफ लभ, हामी सबैजना राइडरहरू जो जो पनि गएको थियौँ। अनि अरू मैले चाहिँ म्युजिकमा हालेको थिएँ, तपाईँहरूलाई चाहिँ सबै कुराहरू लाइभमा पनि हेरिसक्नु भयो होला धेरैजनाले, अनि दाइहरूको भ्लगमा पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै हालेँ। धेरै धेरै धन्यवाद। माहौल चर्का चर्की छ गाइज, रमाइलो चलिरहेछ गाइज, एकदम रमाइलो।
त्यो है होइन, मैले दिए होइन केटा हो।
हाम्रो बेस्ट राइडर
एउटा गीत देऊ न यस्तै।
बेस्ट राइडर
एकदम हेल्पफुल
ओ ल बेस्ट राइडर, बेस्ट राइडर मोबिन दाइ। दामी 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 दामी। ओहो ओहो
यो एउटा बाँकी भयो, कसलाई हो यो? लास्टमा चाहिँ
हाम्रो एकजना सिजन भाइले
ओ
एकछिन हल्ला गर्दै गर्नु है।
लगडा।
ठिस हुनसक्छ है। यो चाहिँ हाम्रो एकदम सबैभन्दा बवाल राइडर अनि सबैभन्दा हेल्पफुल राइडर हाम्रो साथी मुबिनको लागि।
ओ लभली दाइ।
अर्को ज्याकेट दिनु लाग्यो, अर्को सकिएछ कि पातलो पऱ्यो सरी है। ल यो चाहिँ हाम्रो तर्फबाट है, एउटा ज्याकेट।
रमाइलो हुन लाग्यो त गाइस।
ए अर्को चाहिँ यो चाहिँ हाम्रो कुन साइज हो यो? यो चाहिँ हाम्रो लार्ज यो। ए यो चाहिँ हाम्रो एकदमै यहाँ सबैभन्दा घाटा खाएको भाइलाई, पिक्कु भाइको लागि। दिन सकिनँ भाइ है, कम्बल स्पेसल एउटा ज्याकेट भाइलाई पनि। अनि यो चाहिँ हाम्रो आफ्नै पोखराको भाइ अनमोल भाइको लागि।
Lovely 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 angry.
Thank you भाइ। यार साइज मिलेन भने भन्दा हुन्छ है, त्यही छैन यहाँ केटा। अनि अर्को पनि छ केटा, अर्को चाहिँ हाम्रो एउटा भ्यान छ, कहाँ गयो त्यो? यहीँ रहेछ, मैले हेरेको छैन तर त्यसलाई है। एउटातिर आँखातिर थाहा नभएको एउटा भ्यान चाहिँ थियो, होइन होइन, खुब नाइट भिजन नाइट भिजन भन्थ्यो मुजी होइन। यो चाहिँ हाम्रो भाइ प्यारीको लागि।
यहाँ त एकदम सरप्राइज माथि सरप्राइज भइरहेको छ गाइस।
अनि अर्को चाहिँ हाम्रो चाहिँ एकदम यो चाहिँ हाम्रो साथीले नै भन्छ, मैले भन्दा पनि यहाँभरिमा एकदम डिजर्भिङ। साथी भनिदेऊ, तिमीले भनिदेऊ त।
हामीले चाहिँ अब होइन एकदम डिजर्भिङ पर्सन फेरि।
ढुक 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 ढुक।
त्यो चाहिँ हामीले होइन राइडरहरू अनि एउटा हुन्छ नि गर्छु भन्नेवाला चाहिँ हामीले रोजेछौँ, फेरि तिमीहरूलाई दिएन, चप्पल दिन पनि सकिन्न नि त होइन।
सक्दैन यार केटा, सरी यार,
त्यसको लागि चाहिँ एकदम होइन एकदम डिजर्भिङ भएको भएर चाहिँ म हामीले दिन लागेको। र मैले मात्रै होइन कि म अनि मनिष साथी अनि अभय साथीको तर्फबाट है यो चाहिँ।
म चाहिँ होइन, म सक्दिनँ यार।
अनि हामी चाहिँ बुट दिँदैछौँ के, राइडिङ बुट खै।
एउटा
हाइट।
केटा फेरि जुन पाइ त्यही होइन फेरि।
ओ
साथी सँगसँगै नाम भन ल।
केटाहरूले गेस गराउनु त भन्नु।
ल गेस गर, कसले पायो होला?
के मम्मीले पायो?
कसले पायो होला?
सुजल भाइले पायो।
हो? मिलाएको भए तिमीले पनि पाउँथ्यौ, मिलाएको।
सुजल भाइले पायो।
हो?
हो।
मिलाएको भए तिमीले पनि पाउँथ्यौ, मिलाएको।
मिल्यो मिल्यो।
सो यो बुट चाहिँ हामी दिँदैछौँ
सिजन थापा।
सिजन भाइ चाहिँ एकदमै होइन जोस देखाउँछ, गर्न खोज्छ, उसको लागि।
होइन, मैले मेनली चाहिँ ढाँटे होइन, लोमन्थाङबाट आउँदाखेरि जुत्ता टालेको देखेको थिएँ कि यस्तो औँडा लाएर मलाई हेर्नुहोस् यार।
भाइ यार यो चाहिँ हामी तिनजनाले दिएको भएर चाहिँ तिनजनाले समर्थन है। फेरि कुनाले एक्लै लिएर भोलि
ओ ए
सही सही।
ल यता यता
ए सिजन के कस्तो भइरहेछ? एकदम एक्साइटेड छु नि म त।
चिट्टा गर्ने सोचेको थिएँ, तर साथीहरूले दुईजनालाई किन छुट्याउने, बरु हामीले गरिदिन्छौँ भनेर चाहिँ उनीहरूले त्यो गर्दै होइन। यो चाहिँ एकदमै यहाँभरिको एकदम डिजर्भिङ गाई जस्तो लाग्छ मलाई चाहिँ। अब तिमीहरूलाई के लाग्यो है, सरी यार सबैलाई दिन सकेन फेरि पनि होइन। यो चाहिँ अब त्यो सस्पेन्स भन्दा पनि होइन एकदम के भन्छ अरे एकदम उसकै आँटिलो होइन, अनमोल भाइले गेस गरिसक्यो जस्तो लाग्यो। आँटिलो डक्टर जवान होइन, ट्रेकिङ सुजमा भने पनि बाइक चलाइरहेको थियो।
ओ
मलाई देख्दा गाह्रो लाग्थ्यो होइन, अब त्यतिखेर अब त्यस्तै त हो नि, डिजर्भिङ हुनु पऱ्यो नि त केटा हो होइन त नि। यो चाहिँ हाम्रो चिम्से भाइको लागि है। दुईटालाई एउटै दिएछ छुट्टा खाइन फेरि केटा हो यार।
Lovely lovely. ढुक्क ढुक्क।
गर्ने है साइज दिनु भने त।
ल ल ढुक्क।
अब अर्को राइडमा चिम्से भाइ लिएर लाएर आउँछ है, म चाहिँ यतै।
यता हेर त। ल एकदम गाइजहरूले चाहिँ एकदम मलाई हेर्दै अब अनि म चाहिँ अनबक्सिङ गर्न जाँदैछु गाइज। मेरो गिफ्ट यहाँ पनि छ। अनि एकदम thank you so much दाईहरूलाई सबैजनालाई। म त एकदम टोटल्ली सक भएको, मैले चिम्सेलाई देखाइरहेको थिएँ कतिको ख्याल गर्नुभएको थियो, उसले बुट लगाएको थिएन नि त, अनि उसलाई होला जस्तो लागिरहेको थियो। अनि सेकेन्डमा त उसले पायो, तर फर्स्टमा मैले पाउँदाखेरि म टोटल्ली सक भएको थिएँ। एकदम thank you so much. सँगसँगै म तपाईँहरूलाई अब बुट देखाउन जाँदैछु। अझ करले अब नयाँ बुटमा हान्दैछ है गाइज। यस यो बुट चाहिँ एकदम मलाई साइजहरू पनि ठिक्क भएको छ, राम्रो छ एकदम एकदम अनएक्सपेक्टेड भयो आजको दिनमा। अनि सँगसँगै म तपाईँहरूलाई दुइटै देखाउँछु पहिला। यस अबको नेक्स्ट राइड चाहिँ यसमा हुनेवाला छ है। यसमा यसरी दिने हो, यसरी झार्ने हो। अनि टोकन अफ लभ भइ नै हाल्यो। अनि यहाँ चाहिँ टी सर्ट छ, यो चाहिँ म तपाईँहरूलाई नेक्स्ट टाइम म लगाएर नै देखाउनेवाला छु। आउटडोर पोखरालाई एकदम thank you so much, धेरै धेरै धन्यवाद। ल मेरो गिफ्ट ह्याम्पर एकदम एक्साइटेड छु म नेक्स्ट राइडको लागि। अब राइडको रमाइलो पछि मोबिन दाई पनि अब चितवनतिर हिँडिसक्नु भएको छ है गाइस। ल छिटै दाईसँग चितवनमा हुन्छ कि वालिङमा हुन्छ भेट हुन्छ, दाईसँग कुरा गर्नुपर्छ। यो चाहिँ दाईसँग फर्स्ट टाइम थियो, अनि दाइ पनि इन्ड्युरो रेस खेल्नु भएको हो गाइज। अनि त्यतिखेर चाहिँ दाइलाई मैले ख्याल नै नगरेर रहेछु, पछि फोटोहरू हेर्दा त ए दाइ पो रहेछ भन्ने भइरहेको। ल दाइ सी यु दाइ, छिटै भेट्न पर्छ है त। ल टेक केयर दाइ, ल राम्रोसँग जानु दाइ। ल दादा चितवनतिर है, हिट राइडर हिट राइडर हाम्रो राइडको सबैलाई सहयोग गर्दै सबैको बाइक हेरिदिँदै सबैलाई हेल्प गर्दै हिँड्ने दाइ। बाई बाई दाइ। ल दादाको फेस हेर्न लागेको पनि 9 दिन भइसक्यो है गाइस, 9 दिन भइसक्यो है।
वाक्कै लगाइसक्यो।
होइन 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 त्यस्तो होइन। ल हाम्रो राइड पनि अब टोटल्ली सकिसकेको छ, अब छिटै भेट हुँदैछ दाइ हाम्रो। वालिङ आउँदै हुनुहुन्छ ए हेरौँ भनिदिनु है दाइले।
हेरौँ। औ आउँछ आउँछ।
अब चाहिँ छिटै वालिङ आउँदै हुनुहुन्छ दाइ। अनि हाम्रो वालिङबाट दाइहरूलाई धेरैजनाले हेर्नुहुन्छ दाइ, धेरै केही उहाँबाट भिडियो हेर्ने उहाँहरूलाई।
धन्यवाद। ए मलाई हेर्ने thank you यार केटा, लभ एन्ड सपोर्टको लागि।
हजुर
भाइलाई पनि, भाइलाई त गरेको छ के अरे वालिङकोले, अरूको ठाउँकोले हेरेछ भने भाइलाई पनि धेरै नै माया र सपोर्ट गरिदिनु पऱ्यो।
हजुर हजुर
वालिङमा पनि धेरै नै छ उस ग्रुपहरू चाहिँ, ग्रुप भन्नाले चलाउने केटाहरू।
हजुर हजुर दाइ, हाम्रो पनि दाइ अब जस्तो अब सबै ठाउँमा नै हुन्छ दाइ होइन, हाम्रो दाइहरूदेखि नै जस बाइक डट बाइक भनेपछि त पहिला भिआर हुन्थ्यो नि त दाइ, त्यतिखेरदेखिकै हाम्रो दाइहरू हुनुहुन्छ, धेरै सिनियर दाइहरू हुनुहुन्छ। दाइहरूलाई फलो गर्दा गर्दै अहिले डट बाइक आयो, त्यसपछि हामी पाएँ, मैले पाएँ भनौँ न, अब लिएको त होइन, अब धेरै कुराहरू छ। अनि त्यही नै हो गाइज। अब छिटो हाम्रो मदाई पनि आउँदै हुनुहुन्छ वालिङ, 10-15 दिनमा एक महिनाभित्र चाहिँ हेर्न पाउँछौँ होला दाइले, दाइ फ्री हुनुभयो भनेदेखि चाहिँ। ल अब हामी चाहिँ छुट्टिँदैछौँ 9 दिनपछि। अब हाम्रो अहिलेको लागि चाहिँ केही समयको लागि चाहिँ अब हामी बाई बाई हुनेवाला छौँ। छिटै हामी दुईजनाको कोल्याब हेर्न मन छ भने कमेन्ट गर्न नबिर्सिनु होला गाइज। यस बाई बाई दाइ।
क्लच प्लेट को नरहेछ लास्टको क्लच।
हामी आइसकेको छौँ the dot hub. अनि आउने बित्तिकै हाम्रो विपिन भाइ, यस लभली बाइकले मिठो साथ दियो। एकपालि पङ्चर भएको थियो, न त केही पनि भएन, हल्का त्यो कोन हान्ने भनेको त्यो कुरा नर्मल हो। मेन भनेको इन्जिनको समस्या भएन, बाइक अफ भएन, त्यो नै दामी कुरा हो। अनि एकदम यहाँ हाँसो हाँसो रोकेको होइन, पकौडा चाहियो जस्तो छ हो। आमा आमा कता हुनुहुँदो रहेछ। ल हामी आइसक्यौँ, अब बाइकहरू फेरि मर्मत गर्नुपर्नेछ, वालिङ जानुपर्नेछ, घर जानुपर्नेछ। घरबाट कहिले आउने हो त, तँ आएपछि कुखुरा ल्याएर काटेर खाने हो भन्नुभएको छ मामुले। मेरो छोरो विदेशै गए जस्तो भयो अरे। आमालाई यहाँ कमाइ धमाइ छैन, रमाइ मात्रै छ, त्यही पनि आमालाई कहिले आइदियो हुन्थ्यो मेरो छोरो।
तनाव छ तनाव।
जहिले कहिले कालु फोन नउठाउने बित्तिकै फेरि कालुलाई आउँछ फोन फेरि।
चेन गाड्ने
एक्कासी अर्को आउट अफ जोन गयो नि त यिनी।
काले के चाहियो? हजुर पकौडा दिनु न, पकौडा खानु।
रात पर्यो पोखरामा, रात पर्यो। अनि आज हिजो उठ्दाखेरि नै ढिलो भएको थियो, हिजो सुत्दाखेरि नै ढिलो भएको थियो। बिहानको 3-4 बजे, 4-5 बजे सुतेको थिएँ, निन्द्रा पनि पुगेको थिएन। अनि अहिले चाहिँ टोटल्ली रात परिसकेको छ गाइज। अहिले चाहिँ म ठ्याक्क न्यु रोडमा छु। अनि सानो काम भएर आएको थिएँ। अनि भोलि घर हुन्छ कि के हुन्छ, हिँडेको नि यत्रो दिन भइसक्यो, 9 दिन भइसक्यो घरबाट हिँडेको। यस त्यति नै भन्न चाहन्छु। आज एकदम है डट बाइकमा पोखरातिर हिँडिरहेको छौँ। अब अरू साधन नि भएन अहिलेको पालि, त्यही भएर लुकिङ ग्लासहरू पनि छ, आनन्द हिँडिरहेको छौँ। होप ट्राफिक सरहरूले नसमात्नु होला, किनभने लुकिङ ग्लास सानो छ, जे पनि हुनसक्छ। भोलि के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई म भन्नेवाला नै छु। कालु चाहिँ उता स्नोकर खेल्न गएको छन्, उता एङ्क्री भ्याक्सो दाई कालु भएर उता स्नोकर खेल्दैछन्। म चाहिँ यहाँ सानो काम भएर आएको थिएँ। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। Thank you so much दाईहरूलाई, दाईहरूले गर्दाखेरि एकदम अनएक्सपेक्टेड भयो है। नयाँ बुट लाएर अब धु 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 दिने हो। त्यति नै भन्न चाहन्छु। यहाँसम्म भिडियो हेर्नुभएको छ भने लाइक गर्न नबिर्सिनु होला, अनि एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला। सुख दुःख चल्नै रहेछ। जखड गाइज।